हाई गाइज, फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि फेरि पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सन्चै आरामै त हुनुहुन्छ होला नि? म पनि एकदमै सन्चै आरामै छु, हामी पनि होइन। अब चाहिँ हामी फेरि बाहिर
नयाँ भ्लग सुरु गर्न हिँडेको भनेर भन्यौ नि, के को लजाइरा।
नयाँ भ्लग सुरु गर्न हिँडेको। अन्त
यहाँ फेरि हिलो हिलो छ।
हिलो हिलो यस्तो हिलो हिलो छ बाटो चाहिँ होइन।
अनि यस्तो खट्याक खट्याक गरेर हिँड्नुपर्छ।
त्यहीँ हामी चाहिँ हिँडेको, आज पनि हिँडेको। यहाँ चाहिँ धानहरू चाहिँ यस्तो भइसक्यो। लगाएर हेर्ने हो भने चाहिँ माथिको मौसम चाहिँ यस्तो छ, कुहिरो कुहिरो लागेको छ, बर्खा लागेको छ नि त होइन। दिदीको कपाल कस्तो राम्रो भयो, अबै म त हिलोमा पो डुबेँ त। अनि हामी चाहिँ हिँडेको ल हिँडेको ल।
राम्रो देखा मेरो कपाल।
टक्क फाँट हेर्ने भने चाहिँ सबै धानहरू लगाइसक्यो।
म कपालमा
अहिलेको उसमा हेर्ने हो भने चाहिँ सबैजना लगाइसक्नु भएको छ। जेस बाटोको हालत चाहिँ यस्तै छ। चाहिँ फाइनली निस्क्यो, पानी पनि पर्छ भनेर छाता बोकेर टक्क प्रिपेयर भएर निस्केका छौँ। बाटो हेर्ने हो भने चाहिँ यस्तो छ। धेरै दिन पछाडि फेरि आज पनि निस्क्यौँ हामी चाहिँ। यहाँनिर चाहिँ भर्खर रोपेको छ। यस्तो फाँटमा सबैतिर धान लगाइसकेको छ। फाँट हेर्ने हो भने चाहिँ होइन, टक्क लगाएर यस्तो छ। हामी चाहिँ निस्क्यो। दिदी खतरा व्याख्या, यो यस्तो छ यस्तो छ भनेर खतरा व्याख्या गर्नुहुन्छ के हो?
कसलाई खतरा गर्नु त यो समुद्र फिनी हेर धान।
सामान किन्ने होइन।
समुद्र फिनी धानको 1300 पर्छ एक पाथीको। यो यहाँ यो फाटभरि यो शिखर बेसी फाटमा समुद्र फिनी धान पाइन्छ। हेर्नु गाइस, तपाईँहरूलाई चाहियो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला।
एक पाथीमा कति माना? राजाले खाने धान पनि फल्छ, जो चाहिँ 1000 रुपियाँ पाथी छ, महँगो पनि छ तर मिठो पनि छ है त, बास्ना हरेर आउँछ भन्दै हामी चाहिँ
भनेर गीत छ नि बाबु, त्यो नआउँछ।
दिदी र म चाहिँ लाग्यौँ हामी चाहिँ है त।
अनि हेर्नु रोपारहरू आइराख्नु भएको त्यहाँनिर हेर्नु।
होइन टक्क धान रोपेर
यो धान रोपेर आज गुठीको आज रोपाइ थियो होइन, बाजा गाजा सहित।
कति धेरै रोपरहरू आइराख्नु भएको छ।
अनि हामी त अफिस थियो नि त, नत्र हेर्नु जानुहुन्थ्यो होइन। यस्तो थियो।
टक्क लगाएर हिँड्यो हामी चाहिँ, हावा खान हिँड्यो।
यहाँलाई जुम गर्छु है म है, यहाँलाई देखाउँछु यहाँको आज रोपाइ कस्तो भयो होइन।
अनि हैरान छ
त्यो है बालेर यहाँ तिमी यस्तै बनाएर
त्यो धेरै माथि
गरेर हिँड्छ खालि। यस्तै त हुन्छ नि तिम्रो अनि यस्तै भए हुन्छ, यहाँ माथि हुन्छ।
अलिक तल बनाउनु न त्यो।
होइन तिम्रो यहीँ हुन्छ, तिम्रो देखा हो नि त मैले, मेरो त तल बनाउँछु म। यस्तो
मेरो चिको लगाएर हेर्नु न यहाँ।
यस्तो यस्तो गरेर तल अझ अनि यसरी फनी गरेर हिँड्नु गरेर
म त्यसरी चाहिँ हिँड्दैन, म नर्मल्ली यसरी नै हिँडिरहेको छु, यसरी नै हिँडिरहेको छु।
होइन तिम्रो त्यहाँ हुँदैन। यस्तो गरेर गर्दाखेरि म त बनाउनै बिर्सेछु।
भएपछि चाहिँ हिँडेको हामी चाहिँ अब। दिदी म अगाडि जान्छु, दिदी म अगाडि जान्छु होइन। दिदी हामी आएपछि हिँडेको, खासै फोटो भिडियोहरू चाहिँ खिच्न पाएन। एकछिन बाहिर निस्क्यो, जस फ्रेस हावा खाइयो होइन। जहिले पनि रुमभित्र मात्र कति बसिराख्नु भनेर चाहिँ निस्केको हामी चाहिँ।
आइहाल्छ भनेर है।
यस्तो दामी काल्नाहरू छ होइन, टक्क लगाएर
हुन्छ होला हामी अनि
पुरा रोडमा चाहिँ फेरि पानी दौडिरह। अनि हामी चाहिँ अहिले चाहिँ हामी फर्किसक्यौँ। त्यता चाहिँ होइन,
होइन पुरै बगाएर लगिसक्यो।
बाटोको हालत खत्तम छ पानी परेर हेर्ने हो भने चाहिँ होइन। अहिले चाहिँ हामी चाहिँ यसो एकछिन हावा खाऊँ भनेर बाहिर निस्क्यो कि दिमाग खराब भने एकछिन बाहिर निस्किँदै पाउँदैन भने खालि मान्छेहरू आएर यो चाहियो त्यो चाहियो गर्न लागिहाल्छन् भने। बर्खा लगाएर पुरा कुहिरो लगाएर यस्तो भएको छ होइन।
त्यस्तो पठाउनु परेको खण्डमा चाहिँ अनि बाटोमा हामीले पेसेन्ट गर्नु पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ।
अहिले चाहिँ सबै फाँटहरूमा चाहिँ धान लगाइसकेको छ।
मान्छेले चाहिँ किन लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हाम्रो यो फाँटमा चाहिँ राजाले खाने धान पनि फल्छ होइन, जो चाहिँ 1000 रुपियाँ पाथी हुन्छ। 1000 रुपियाँ पाथी दिन्छ है दिदी राजाले खाने धान चाहिँ।
पहिला चाहिँ 1000 रुपियाँ पाथी भन्थ्यो, कोही बेला 1300 भनेर जस्तो लाग्थ्यो, थाहा छैन मलाई चाहिँ।
अहिले चाहिँ 1300सम्म भइसक्यो अरे साथीहरू। हजुरहरूलाई चाहिन्छ भने चाहिँ
समुद्र फिनी चल्नु मेरो चाहिँ हात गलेर मेरो नाक मात्रै आइरहेको कि जस्तो लागिरहेछ।
हामीलाई
तल राख्नुपर्छ कि माथि राख्नुपर्छ बबी?
माया जता राखे नि हुन्छ, त्यो के अरे 05मा राख्यो भए चाहिँ 05मा हो।
कहाँ राखेको छ थाहा छैन, वानमा राखेको छु, नाक मात्रै देख्यो होला क्या।
ए त्यसो भए तपाईँको त नाक मात्र देखेर होला।
हावा खान निस्केको छौँ हामी।
यस्तो दामी छ क्या, तर अहिले रात पर्न लाग्यो भएर यस्तो कालो देखाएको छ, नभए त यस्तो राम्रो छ नि। ऊ यो साइडमा चाहिँ काठमाडौँ पर्छ। अहिले चाहिँ हामी चाहिँ यो साइडमा छौँ। अहिले चाहिँ फेरि हिँडिहाल्यो होइन।
हामी चाहिँ एकछिन हावा खानलाई मात्र निस्केको हो, तर बाटोको हालत चाहिँ यस्तो खतम छ साथीहरू। हेर्नु यस्तो छ बाटोको हालत चाहिँ होइन, पुरा यहीँ धान रोप्न मिल्छ क्या। साउन रोप्ने धान यहीँ रोप्ने हो। म धान यहाँ रोप्छु, साथीहरू बाँडीचुली खानुपर्छ ल।
यहाँनिर रोप्दा पनि हुन्छ रोडमा होइन, सडकभरिमा चाहिँ धान रोप्ने, हिउँद लागेपछि रोड बनायो हुन्छ।
यस्तोमा धान रोपौँ अनि बाँडीचुली खानुपर्छ ल।
रोडको अवस्था यस्तो छ हेर्नुहोस्।
खत्तम। आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू। कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। अनि सँगसँगै माया गरिदिनु। अब चाहिँ छिट्टै 100जना फ्यामिली भइ हुन लागेका छौँ हामीले। अनि हजुरहरूले सब्सक्राइब गरेर छिटो छिटो साथीहरूलाई भनेर हुन्छ कि के गरेर हुन्छ होइन, छिटो 100 सब्सक्राइब पुऱ्याइदिनु होला है त। अनि त्यसपछि म चाहिँ बिस्तारै बिस्तारै भिडियो बनाउन कोसिस गरिरहेको छु होइन। भिडियो बनाउनु त्यति त आउँदैन, तैपनि
मेरो सट्टा नि उहाँ नै बोलिदिनुहुन्छ होइन, उहाँकै कपी बेसी त हाल्ने होइन गाइज, मलाई खासै बोल्न आउँदैन।
भिडियो बनाउने कोसिस जारी नै छ साथीहरू। बाई बाई।
फुल भइसक्यो।